देख्न सक्नुहुन्छ पानीमा ऊ त्यस्तो गर्छिन् ऊ मामा हुनुहुन्छ बनाउने चाहिँ।
अङ्कल यता हेरिदिनु न त नि।
तपाईँ के गर्नुभएको भन्नु त? हाम्रोमा अहिले आन्टी भयो के मेरो फेरि यसो वरपरको होइन नि त, आफ्नै सोल्टा सोल्टिनी हुनुहुन्छ नि त। अनि आफ्नै मेरो हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै एकदमै ठिक छौँ। Good morning. आज मैले बिहानैको समय भ्लग स्टार्ट गरेको छु होइन। अनि बिहान बिहानै आज चाहिँ कस्तो सन्चै नभएको जस्तो भएको क्या मलाई चाहिँ आज सन्चै भन्दा पनि कस्तो आज चाहिँ हेर्नु न हाम्रो रातभरि पानी परेछ क्या, यी पानी परेछ क्या। अनि त्यहाँबाट तर पानी चाहिँ परेको थाहा नै भएन क्या। हाम्रो त अब च्यादर घर छ नि त, च्यादर जस्ता अस्ति नै मैले च्यादर भनेको थिएँ, अनि खोइ जस्ता भन्छ है के भन्छ भन्थ्यो क्या। अनि च्यादर जस्ता जे पनि भनिन्छ है। अनि अब थाहा हुन्छ नि त, दरङ रङ गर्छ, त्यही पनि मैले थाहा पाएन चाहिँ सुतेको सुते पो भएछु। बिहान उठेर हेर्दा अब आँगनमा यति पानी जमिरहेको, आँगन सबै भिजेको छ। ए राति पानी पो परेको रहेछ भन्यो। अनि ऊ त्यो चराले हेर्नु न मलाई हेरिरहेको छ, बिचरा एक्लै रहेछ ऊ। ओहो मम्मीहरू त टिभी हेरिराख्नु भएको, अनि हजुरआमाहरू पनि हुनुहुन्छ नि त। अनि आज चाहिँ शनिबार बजारको दिन हाम्रोतिर चाहिँ। साथीहरू आज चाहिँ यहाँ हामी सबैजना भएर खसी काटेका छौँ। माइली आन्टी
महेन्द्र आन्टीको बिहा हाल्छ।
ए हामी त कति राम्रो देखेको साँच्ची भनेको। तपाईँ के गर्नुभएको भन्नु त? हाम्रोमा अहिले आन्टी भयो
चुलाहरू त भएको नि।
सिलाउँदै हुनुहुन्छ सुरुवाल भनौँ न। आन्टीलाई आउँछ नि त मेसिन चलाउन। बुवा होइन, ऊ बनाउँदा पनि बेइज्जत हुन्छ नि, ल हेर नबनाउनु भयो भने भन्नु न, बनाउँदिनँ। उता फर्केर बस्नु भयो त्यसरी।
झन् साह्रो भान्जी पऱ्यो राम्रो मिलेर त पोका टाउको पनि राम्रो छ बनाइदिनु मजाले जाने टाढा आउँछन् भने के भयो?
ए होइन कबिन, यता हेर कबिन के गरेको रे तिमी?
बाख्राको टाउको बनाएको।
बाख्रा होइन बोका भन्नु न। कस्तो बाख्रा खान्छौ? बाख्रा चाहिँ फेरि हाम्रोतिर चाहिँ खाँदैन हौ साथीहरू। मैले चाहिँ धेरैजनाले भ्लगमा देखेको थिएँ क्या, भिडियोमा हामी बाख्रा खान्छ, बाख्राको मासु लिएको भन्ने, तर हाम्रोतिर चाहिँ बाख्रा खाँदैनौँ, यतातिर चाहिँ बाख्राहरू खाँदैनौँ होइन।
बाख्रा र बोका एउटै त हो नि, जे भन्ने पनि भइहाल्छ।
बोका भनेको बोका हो, बाख्रा भने बाख्रा हो नि। अनि यहाँ चाहिँ हाम्रो आगोहरू बालेर अनि त्यहाँबाट हाम्रो चाहिँ यहाँ पूजा गर्नुहुन्छ नि, अखाडी पूजा। तिमी चाहिँ के खुट्टा होला? वा अङ्कल यता चाहिँ भिडियोमा आउनु मिल्छ मिल्दैन? मिल्छ। यो लुगा उता राखिदिनु पर्छ, दिपीसँग राखेको छ। साजन ह्यान्डसम बाबु, ह्यान्डसम देवर। अनि यहाँ हाम्रो अङ्कल उता मामा हुनुहुन्छ बनाउने चाहिँ।
अङ्कल यता हेरिदिनु न त नि। अङ्कल बिजी हुनुहुन्छ।
ए उता कुखुराको मासु। फेरि हाम्रो चाहिँ के को अरे यो, के अरे बाबु, के स्पेसल अरे यो?
एकदम अखाडी पूजा।
अखाडी पूजा होइन।
असार महिनामा
अब हाम्रो चाहिँ असार महिनामा गर्नुहुन्छ नि त, अनि त्यही भएर अनि वर्षै पछि सालङ्गे सबै गाउँको मिलेर गर्नुहुन्छ। अनि यहाँ चाहिँ नवीन बाबु चाहिँ ऊ गर्दै हुनुहुन्छ, कुखुराको मासु बाँड्दै हुनुहुन्छ।
कुखुराको बनाउँदै।
भाग पनि लगाइसक्नु भएछ नि।
19 भने होइन मामा?
19 हो।
19 घर मात्रै मिसिनु भयो। 19 भनेपछि हाम्रो घर, हाम्रो गाउँमा कति घर छ अरे?
हाम्रो गाउँमा 27-28 घर।
27 होइन, 20 भनेपछि 7-8 घर मिसिनु भएन छ।
होला। भएन त।
होइन अनि खुट्टा बनाउनु ल, अनि नराम्रो भनेको हो त।
राम्रो भन्नुभएको थियो।
यसलाई हेर नि त के अरे
1200 खाएर दियो भने त बिहानदेखि काम दिनै पर्छ
त्यसमा म पनि समेत छु।
होइन? काम पनि त्यति सुख खाएको पनि
त्यही खुट्टे खुट्टाले हानेर खाएको
भएन भने होइन, सहमति भएन भने ढुङ्ग्रो ल्याइदिउँ भेनाजु।
हाम्रो मुखै काफी।
मुखै काफी छ है डह्रो मान्छे। उयो के अरे एउटा ऊ के उसले गर्नु न घात पोलो। तिमी बासँग जाऊ न छोरी, बुवासँग जाऊ न, जाऊ बुवासँग जाऊ। हेर्नु त भेना, तपाईँको मोबाइल मन्दिरले चलाइरहेको छु।
के हो खाल बिगार्देऊ न म।
मेरो छोरा भएको भए त म टिपेर पछाडि
एउटा मोबाइल किनेर दिन्थ्यो भन्नु न, नयाँ मोबाइल हार भेनाजु अझै आफ्नो पो दिनु हुँदो रहेछ।
म मन्दिर लाग्दैन हौ।
कविलाई राम्रोसँग देखाउनु। म त हेरिरहेको छु।
ह्यान्डसम भाइ होइन,
कविले त हेर्दा।
किन हाँसेको? ल हेर ला दिवेश बाबु के सोल्टा भन्नु भनेको मलाई भन्दै भन्नु न, भाउजू भन्नुहुन्छ अचेल त यहाँ आइकन त भाउजू भन्नुहुन्छ, भावना नानी। अनि मलाई पनि नन्द देवरै भन्न आउँछ कि, मेरो फेरि यसो वरपरको होइन नि त, आफ्नै सोल्टा सोल्टिनी हुनुहुन्छ नि त। अनि आफ्नै मेरो भाउजूको आफ्नै भाइ बहिनी हो नि त, अनि हुन त सोल्टा सोल्टी पर्ने हो होइन, तर भाउजू भन्नुहुन्छ क्या, यहाँ पनि आफ्नै पर्नुहुन्छ बाबुहरूको होइन, दाई। अनि आफ्नै दाईको साइनोबाट बोलाउनु हुने अरे,
सोल्टिनी त हुनु पनि पर्यो।
भाउजू पर्नुभयो होइन।
बहिनी
मेरो बहिनी छ, तपाईँलाई थाहा होला नि मेरो बहिनी छ कि छैन भनेर।
थाहा छैन।
दिदी घर जानु हुँदैन? आऊ आऊ घर जाऊँ, आऊ आऊ।
मैले एउटा म्यासेन्जरमा एउटा केटीसँग बोल्दो रहेछ क्या, अनि के भनेको थियो, यो कविता चाहिँ मेरो प्रेमको लागि रे। अनि मैले पढेँ कविता, म तिमीलाई यस्तो प्रेम गर्छु कि जुन आकाशले धरतीलाई गर्छ, जुनले तारालाई गर्छ, तनले मनलाई गर्छ भनेर म त यति हाँसेको हो नि।
त्यस्तो भन्नुभएको है, त्यस्तो लेख्न आउँछ नवीन बाबुलाई पनि?
नवीन बाबुलाई होइन, नवीनको बाबुको अर्को बाबुले चाहिँ पठाइदियो,
को साइला बाबुले?
मतलब उसको गर्लफ्रेन्डले पठाइदिएको।
ए गर्लफ्रेन्डले चाहिँ पठाएको होला। बिचरा उसले चाहिँ हाउ गरेको नि, देखाएको नि, अब खङरङै हो छोरै, अङ्कल उल्टै छोरालाई कराउनुहुन्छ। यस्तो गरेर पछि त कमिन टाउकोलाई यस्तो गरेर टाउकोलाई ल यता देखाऊ।
यस्तो गरेर भन्दा भरे ओइ भरे त्यो भरे त्यो टाउको सम्झिँदै गोल हान्ने त्यहाँ मेरो
ए साँच्ची फेरि फुटबल भने तपाईँहरूको म्याच होइन? तिमी चाहिँ के को फ्यान हो?
बेमार खुकुरी माग खुकुरी बेमार।
गइहाल्यो।
यसले त आमा
भाउजू त मधेसीको फ्यान होइन, मधेसीको
त्यो मधेसीले। हाम्रो अङ्कल चाहिँ के को फ्यान हो अङ्कल तपाईँ?
रोनाल्डो।
अँ
जसले जित्छ त्यसकै।
लु जाऊँ हामी, आऊ छोरी आऊ जाऊ। ऊ मेरो छोरीलाई फेरि के? ए श्री
ओ नानी यता
आऊ, हामी उता जाऊँ, अहिले आउनुपर्छ, आऊ
लामा
ओइ निशान
यताबाट आऊ त, लु मसँग आऊ जाऊँ। यो सुत्दिनँ पनि, फेरि धारामै आइपुग्दो रहेछ एकैछिनमा। आऊ
मम्मीसँग त
दिपेका छ नि माने त अब ओइ यो छोडिदिनु त जाऊ लिएर आउनु।
जाऊँ हामी जाऊँ। हामीले बनाएको हेऱ्यौँ होइन, अब अहिले काट्नु भएपछि आउनुपर्छ। सो अनि हाम्रो चाहिँ अघि नै मैले भनिहालेँ होइन, हाम्रो चाहिँ अखडी पूजा गर्नुहुन्छ क्या, अखडी पूजा अब सबै गाउँको मिलेर अनि त्यहाँबाट सबैजना मिसेर गर्नुभयो अरे। अनि चाहिँ साथीहरू हामी चाहिँ अघि घाँस काट्नु गएको थियौँ क्या, अनि हेर्नु न मैले कत्रो ठुलो भारी घाँस बोकेर आएको यी काटेर झम झमै हेर्दै लोभ लागेको छैन त साथीहरू। यो थम्बनेलको लागि फोटो त खिचिरहनु पऱ्यो नि त होइन। अनि यो पैसा चाहिँ मलाई खै मम्मीले किन लिएर आउनु भन्नुभएको रहेछ। अनि हाम्रो चाहिँ पङ्खा किन्ने बेलामा अब कता हुन्छ मम्मीहरू, किन्ने बेलामा कति महँगो किन्नुपर्छ होइन, 2000, 2500, 3000, 2000, 1500, 2000देखि त माथितिरै हुन्छ होइन पङ्खा। तर आफूले बेच्ने बेला त सस्तोमा बेचिन्छ नि त। अनि यहाँ गाडी लिएर आउनु भएको रहेछ क्या, भाँडाकुँडाहरू
जोखेको छैन, जोख्दैछ जोख्दैछ त।
भाँडाकुँडाहरू खै त
दुइटा छ त डल्ला, कुन डल्ला ल्याउनु हो?
दिनु त नुन
होइन माथि छ नि त।
नुनी छ त।
ऊ हामीले चाहिँ पङ्खा बेच्न आँटेको छौँ, देख्न सक्नुहुन्छ।
अझै अझै कति किलो भयो?
लिनु। के लिने अङ्कल पैसा?
3 4 kilo 5 kilo.
2-3 किलो, 5 kilo भयो।
बाफरे 50, 100, 200, 250 त हुँदैन
के लिने अङ्कल? के लिने?
किलो होइन त्यस्तो मुनिको त
6
होइन होला।
त्यो 3 किलो भयो, यो 2 किलो नुन र त्यो हाम्रो 1 किलो हो।
किलो, 5 किलो। ज्यापे सरी मेरो ठुलो डेक्ची उठाएर दिइहाल न,
के लिने पैसा लिने कि कथी लिने?
बराबरी साटौँ नि डेक्ची त।
उ सब बराबरी सटे वाला काम नहीं होइ छै।
ए कस्तो काम नआयो
अनि साट न त के सामान साट्ने भन्छ अनि फेरि।
अन्त
त लिनु न त पैसा थाप्ने न। त 20 किलो भयो त 17.5।
अनि कि साथीहरू हामीले चाहिँ यो भाँडा किन्यौँ यी त्यो पङ्खाहरूको चाहिँ होइन, 450मा किनेको, त्यो पनि।
मलाई चाहिँ ठिकै लाग्यो 450 होइन पैसा कि 400 1 किलो मासु ल्यायो भने खाएर सकिन्छ। अनि चाहिँ साथीहरू तपाईँको छोराछोरीहरू पानीमा पानी भनेपछि डराउँछन् होला, मेरो छोरी देख्न सक्नुहुन्छ पानीमा ऊ त्यस्तो गर्छिन्। ऊ छोरा चाहिँ यहाँ पानी नहुने ठाउँमा नाच्छ, छोरी पानी हुने ठाउँमा देख्न सक्नुहुन्छ। यहाँबाट लड्यो भने के हुन्छ होला। यता रुन्छ है मम्मी। ऊ हैट हैट, ऊ अघि एकचोटि लुगा फेरिदिएको पानीमा भिजेर हेर्नु त यत्रो पानी परिरहेछ यी, उसलाई केही मतलब छैन। फेरि एकचोटि नाच्देऊ नाच्देऊ हेरौँ, राम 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 राम। यता रुन्छ, रुयो कृष्ण। आऊ यता, आऊ, आऊ, आऊ। बाटो लाग्यो। पानी भनेपछि त उ उ उ उ। ल हेर। कति मनपर्छ मेरो छोरीलाई पानी, कति मनपर्छ पानी भनेपछि जतिखेर पनि ऊ तयार नुहाउनुलाई 24 घन्टा। मा बच्चाहरू त है रुन्छन् पानी भनेपछि खेल्न मान्दैन ऊ त। अह। अनि फेरि भाइ छ नि त, त्यस्तो फेरि भाइ डराउँछ पानी भनेपछि, उसलाई चाहिँ डर लाग्छ। कहाँबाट परेछ पानी छोरी? आमा भन्दैछ मम्मी कृष्णले। अनि हाम्रोतिर चाहिँ सो फाइनल हजुर वर ए कृष्ण पनि भागो भागो त्यो भागो। त्यसो चप्पल खोलिदिनु पर्थ्यो।
नेपाली भने चार कि हो कि के हो?
अनि सो कति दिनमा पानी परेको क्या हाम्रो चाहिँ, कति थुप्रो पछि पानी परेको नि त। अनि एकछिन पर्छ फेरि रहन्छ, फेरि एकछिन पर्छ फेरि रहन्छ। हेर्नु न हामीले धोएर सुकाएको लुगा ऊ त्यसरी अहिले घाम लागेको थियो धुएर सुकाएको, ऊ पानीले फेरि भिजिसक्यो। अब भरे बेलुका चाहिँ यता शीतलमा लिएर सार्छौँ। हजुर हजुर वा ए। अनि गाई बाख्रा पनि राम्रोसँग चर्न पाएनन्, बिहान पनि त्यही पानीहरू आउने भएर होइन, अहिले पनि त्यस्तै भएर एकछिन पानी पऱ्यो फेरि। छोरी हुँदैन भाइलाई, यहाँ आऊ तिमी, भाइलाई नलखटाउनु।
ज्वरो आउँछ भने दिन खोकी लाग्छ, यो पानी त चिसो हुन्छ।
हजुर
खोकी गरी यो पानी चिसो हुन्छ।